गुड मर्निङ साथीहरू, आज पनि नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ अचानक मैले भिडियो किन बनाएँ भनेदेखि म सधैँ चाहिँ त्यो बहराइन बेको खोजीमा थिएँ। त्यही खोजी गर्दा गर्दै आउँदाखेरि म अहिले चाहिँ एभिन्यू मलको चाहिँ गेट नम्बर 5 मा आएको छु। अब यहाँबाट चाहिँ यो हेर्नुहोस्, यो चाहिँ गेट नम्बर 5 एभिन्यू मलको भने अस्ति पहिलो अघिल्लो भिडियोमा चाहिँ गेट नम्बर 4बाट म इन्ट्री गरेको थिएँ। अब यो भइहाल्यो बहराइनको वर्ल्ड ट्रेड सेन्टर अनि हार्बर टावर। म यहाँबाट त्यो लुलुमा जान्छु, लुलुबाट त्यहाँ कसैलाई सोध्छु अनि सोधेपछि यहाँबाट नजिकै नजिकै म पुगिसकेको छु बहराइन बेको भन्ने मलाई आशंका छ। अब हेरौँ कहाँ पुगिन्छ। भिडियो चाहिँ बनाउनु छोडिँदैन। हो त्यो हार्बर टावर हो, कस्तो हरियाली बनाएको गाँठे गार्डनहरू राम्रो राम्रो। यस्तो तर्तिब कहिले पुग्ला हो मेरो देश, पुग्ला बिस्तारै बिस्तारै। यो चाहिँ एभिन्यू मल ठुलो छ हौ। एभिन्यू मलको अब यतापट्टि आइसकेको छु। यो लुलु हाइपर मार्केट। यहाँ साइकलहरू राख्ने साइकल पार्किङको लागि साइकल राख्ने ऱ्याक। लुलु गएर चाहिँ पानी किन्नुपर्छ कि अलिक प्यास प्यास लाग्यो, यस्तो गर्मी टन्टालापुर घाम छ, तर हावा चलेको हुनाले गर्दाखेरि चाहिँ यस्तो हावा आमा कस्तो दामी हावा यार, गर्मीको महसुस हुँदैन क्या। तर ह्युमिडिटी भयो भने चाहिँ गर्मीले मार्छ। यो कुन चाहिँ हो? गेट नम्बर 6 हो क्या हो? लुलु मार्केट। ल घुम्दै घुम्दै म लुलुभन्दा यतापट्टि आइसकेको छु। अब हेरौँ कहाँबाट जाँदो रहेछ। म सोध्दै सोध्दै आज कसरी पनि बहराइन बेलाई चाहिँ पत्ता लगाएरै हेरेरै घुमेरै आइन्छ। ल खजुर पाक्न पाक्न लागेछ, खजुर पाक्न पाक्न लागेछ है साथी हो। खजुर चाहिँ जति गर्मी हुँदै जान्छ तब अनि पाक्दै पाक्दै जान्छ, यस्तै छ। यहाँको मुख्य फल आम्दानीको स्रोत, यहाँको मुख्य कृषि भनेकै खजुर हो भनौँ न। अब अरू त के छ र, अरू त केही देखिँदैन। अनि खनिजमा भन्दाखेरि अब ग्यास भइहाल्यो, डिजेल पेट्रोल भइहाल्यो, यो त सर्वविदितै छ, सबैलाई थाहै छ। कसलाई सोध्ने त, खै त मान्छे एकजना पनि देख्दैन त दिन। अब यस्तो टन्टलापुर घाममा को चाहिँ निक्लिन्छ र? ममा चाहिँ खै केमा किन निक्लेको भन्ने कुरा अब मलाई चाहिँ रहरले भन्दा पनि बाध्यता पनि छ, जसरी अनि मैले हिँड्नै पर्छ। अनि त्यसमाथि अब हिजो रातभरि सुतियो, भरे नाइट ड्युटी छ, यति नहिँडे त फेरि अहिले निन्द्रा लाग्दैन, निन्द्रा नलागेपछि भरे ड्युटी जान सकिँदैन। ए अब म एकजना सेक्युरिटीलाई सोध्छु कहाँबाट जाँदो रहेछ। ऊ यता रहेछ बहराइन बे भन्ने ठाउँ चाहिँ, बल्ल देखा पर्यो। देखा त पहिला पनि परेको, तर कहाँ हो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। बहराइन बे बहराइन बे भनेर सबैले फेमस चाहिँ बनाएको हो, तर यही ठाउँलाई चाहिँ बहराइन बे भन्दो रहेछ।
ओह, बकुल्लाले चाहिँ माछा समात्यो क्या, वा गर्दैछ साले, खाना पाएर होला। सिग्नल त्यहाँ सोधेको, सिग्नलमा सिधा जा अनि राइट लि भन्थ्यो। टन्टलापुर घाममा घुमाइ घुम्दैछ, मस्तले घुमिँदैछ है साथी हो। टन्टलापुर घाम भन्नु मात्रै, तर शीतल छ, हावा चल्या छ, पसिना फिटिकै छैन, फिटिकै छैन भन्दा अलिअलि छ। समुद्रलाई तानेर पानी ल्याएर यस्तो डेकोरेसन बनाएको छ यार। यिनीहरू के रोटाना 5 स्टार होटल हो। बाफ्रे सहर। काठमाडौँतिर हो केटा हो, काठमाडौँ कहिले यस्तो होला र। माथि काम चल्दै रहेछ। भिडियो बनाइयो, किन भिडियो बनायो भनेर चाहिँ पक्रिने हो कि, किनभनेदेखि अहिलेको सिचुएसन खराब छ, त्यही भएर हो। नोटिस आएको छ, पहिल्यै नै हो, बाहिरको चाहिँ फोटो भिडियो नबनाउने भन्ने, तर अहिलेसम्म पक्रिएको भनेर हल्ला चाहिँ सुनिएको छैन। फलानालाई पक्रियो भनेर, यो मान्छेलाई पक्रियो भनेर, फोटो खिच्यो भिडियो खिच्यो भनेर सुनिएको चाहिँ छैन। बा पहिलो प्रथम व्यक्ति मै हुने हुँ किन? डर पनि लाग्छ, डर पनि लाग्छ। आज चाहिँ मजाले ल भन्नेको ठाउँमा आइपुग्यो, घुमिँदैछ। म अस्ति एक स्टेप योबाट उता कटेर गएछु क्या। म अस्ति यहीँ आइपुगेर चाहिँ म यता आउनु पर्ने थियो, तर म चाहिँ यता नआएर उतातिर लागेको छु। त्यही भएर म यता आउन सफल भइनँ, बहराइन बे पत्ता लगाउन सकिनँ, नत्र म अस्तिको अघिल्लो भिडियोमै मैले भेटिसकेको थिएँ रहेछु। खोइ त अनि बहराइन बे, बहराइन बे त भनियो, आइ पनि हालियो, खै त खासै त्यो भने जस्तो घुमफिर गर्ने जग्गाहरू त म पुगेकै छुइनँ कि क्या हो कि कता हो, अझै पुगिनँ क्या हो म बहराइन बे। हेरौँ अब जाउँ, मान्छेहरू खासै छैन, गाडीहरूको मात्रै चाप छ। मनामा साउथ बहराइन, ए यहाँ रहेछ नि त, लेखेको रहेछ, तर कहाँबाट उठ्ने कुरा लास्टबाट रहेछ। Entrance number 4, entrance number 2। यहाँ पनि त्यहाँ पो राम्रो छ कि क्या हो जस्तो लाग्यो, बन्दै रहेछ यो बिल्डिङ। साथी हो, फाइनल्ली बहराइन बे चाहिँ म एन्टर गरिसकेको छु। यस्तै रहेछ। अब यो टन्टलापुर घाममा एक्लै एक्लै त के घुम्नु, भोक भोक पनि लाग्यो, खासै रमाइलो पनि लागेन। योभन्दा उता जाउँ कि नजाउँ, अब भोक भोक लागेको हुनाले 9:30 भयो, 10 बज्छ होला यहाँदेखि उहाँ पुग्दासम्म, ठ्याक्क त्यतिन्जेलसम्म रेस्टुरेन्टहरू पनि खुलिसकेको हुनेछ। अनि खाना खाएर चाहिँ गएर म रुममा गएर खतरक्कै नुहाइधुवाइ गरेर सुत्छु। हेर्दै गर्नु होला बहराइन बेको चाहिँ कति एन्ट्रेन्स नम्बर कतिमा आइपुगेँ मैले थाहा छैन। कतिसम्म हुन्छ त्यतिन्जेलसम्म म घुम्छु। अनि चाहिँ रुममा पुगेर सुत्नुपर्छ होला। भिडियोलाई पनि अलिकति एडिट गर्नुपर्छ होला, भोलि हाल्नु पर्ने हो युट्युबमा। भिडियो हाल्नु मात्रै हो, मोनिटाइज भइसकेको पनि एडसेन्सको कारणले गर्न सकिएन। अब हेरौँ, एडसेन्सको लागि चाहिँ कोसिस गरेको छु, 3 महिना भइसक्यो। त्यो सेक्युरिटीलाई सोध्नु पर्यो कता कता रहेछ घुम्ने ठाउँ। अब त्यसको भिडियो बनायो भन्ला होइन, भिडियो चाहिँ नबनाऊ अनि यतिकै सोध्छु। घुम्दै घुम्दै यहाँसम्म आइयो, बहराइन बेभित्र प्रवेश गरेर पनि अब म त्यहाँ समुद्र हेर्न जान्छु। जे होस् रमाइलो रहेछ। आदि ग्रुपिङमा आएर चाहिँ समयलाई चाहिँ इन्जोय गर्नलाई चाहिँ ठाउँ ठिकै रहेछ। अब हेरौँ, राम्रै रहेछ, रमाइलो रहेछ। यहाँ चाहिँ मैले सुनेको साँझमा चाहिँ निकै नै भिडभाड हुन्छ अरे। अनि साँझको 8 बजे पश्चात चाहिँ एक्लै दुक्लैलाई चाहिँ हिँड्न अलाउ छैन अरे। 8 बजेपछि चाहिँ फ्यामिली भएकोहरूलाई मात्रै अलाउ गर्छ अरे भन्ने कुरा सुन्नमा आयो। हेरौँ अब, म त 8 बजेसम्म बस्दिनँ, अब एकैछिनमा निक्लिहाल्छु। एकैछिनमा निक्लिने हो। अब त्यहाँ एकछिन समुद्र कहाँबाट जाँदो रहेछ हेरौँ न, कहाँ घुम्ने हो, कता कता जहाँ पुगिन्छ घुम्दै घुम्दै। कस्तो दामी यार बस्ने ठाउँ बनाएको, काठकै जस्तो देखिन्छ है। तर यो सिमेन्टको होला, के को हो? काठै हो क्या? ओहो, काठैको त रहेछ त, प्लाईको पो रहेछ। कस्तो दामी बनाएको यार। भिडियोलाई कन्टिन्यू। आज चाहिँ भिडियो लामो हुने रहेछ। लामो त हुनै पर्यो नि, यत्रो दुःख गरेर चाहिँ घुम्न आएछ नि। Tennis court, table tennis court पनि रहेछ। त्यहाँ काम गर्ने भाइले चाहिँ मलाई गर्मी भएको देखेर होला टोइलेटमा गएर मुख धोएर आइज भन्छ। ओहो ठिकै त भनिस् भने फेरि टोइलेट गएर मुखसुख धोएर आएँ। टोइलेट पनि देखाइदियो। यो रहेछ नि त बहराइन बे भन्ने ठाउँ चाहिँ, घुम्नु भनेर आउने भन्ने ठाउँ चाहिँ यो रहेछ नि त। अनि पो मान्छेहरू मरिहत्ते गर्ने रहेछ नि त। म पहिला चाहिँ पानी किनेर लिएर आउनु पर्यो, पानी प्यास लाग्यो। आज छ्याप छ्यापी कुना कुना छाप मारेर जाने हो, कहाँ कहाँ के के छ भनेर हेरेर जाने। अघि म आएको जग्गा पारी ऊ पारी लुलु देखिरहेको छ। यो चाहिँ पारी चाहिँ एभिन्यू मल हुँदै यो पारी एभिन्यू मलको ब्याकग्राउन्डमा देखिएको चाहिँ डिप्लोमेटिक एरिया भएको बहराइन वर्ल्ड ट्रेड सेन्टर अनि यो भयो हार्बर टावर, होटल रोटोना। अनि अहिले चाहिँ म प्यास लागेको हुनाले पानी किनेर ल्याएँ, पानी पिउँदैछु।
लुलु मार्केट देखिएको छ कि छैन? मेरो मोबाइलमा जुम छैन, छ। ल, त्यही लुलुबाट म यता हुँदै यसरी आएको हो। अब घुम्दै घुम्दै जान्छु, कहाँ कहाँ पुग्छु। आजको घुमी घुमाइ चाहिँ खतरै भएन। ल, सधैँ देखिने एच बिल्डिङ चाहिँ यहाँ छ। सुनसान छ, कोही पनि छैन। यत्रो टन्टला पुरै। ओ भङ्गेरा, घाममा को आउँथ्यो त मान्छेहरू, किन आउँथे र? म मात्रै हो। मलाई चाहिँ पागल कुकुरले टोकेको थियो नि त। त्यस्तो होइन, पागल कुकुरले टोकेको होइन, मन लागेर नै हो, घुम्नु मन लागेर नै हो। अब अरू टाइम छैन त, अरू बेला टाइम घुम्नलाई। अब मसँग टाइम नै यही बेला छ त यही बेला घुम्छु, होइन र? छन् मान्छेहरू फटाफट आउँदैछन्। कफी सप होला। भरे यहाँतिर साँझ चाहिँ यहाँनिर बोट कुदाउँछ होला जस्तो लाग्छ मलाई, त्यस्तै देखिन्छ। यो पारी अब एभिन्यू मलको यतापट्टि हिल्टन होटल। घामले होला टाउको दुख्ला दुख्ला जस्तो भयो। अब चाहिँ निक्लिन्छु है, निक्लिनु पर्यो। कति हो कति घुम्ने ठाउँ त, रिल्याक्स गर्ने ठाउँ त कति रहेछ कति रहेछ नि त। ले, अब यहाँ अलिकति एकछिन शीतल रहेछ, छाया रहेछ। छायामा बसेर चाहिँ यसो एकछिन भिडियो बनाइदिउँ। जति लामो भिडियो भयो अब चाहिँ नबनाऊ भने झन् हेर्दै गयो भिडियो बनाउँ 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 लाग्छ गाँठे, के साह्रो हो। अब यो पर चाहिँ अन्दालुस भनेको छु, एभिन्यू मलको चाहिँ गेट नम्बर 1 हो भने यहाँ पर चाहिँ पारिपट्टि चाहिँ यहाँ एभिन्यू मलको गेट नम्बर 1 हो भनेदेखि वारिपट्टि चाहिँ अब बाहिर एन्ड बेको लास्ट पोइन्ट होला। ल अब चाहिँ यहाँबाट म उता जाँदिनँ, अब फर्किन्छु। फर्किएको है साथी हो, अब चाहिँ म बाई बाई।